त्यत्रो साइडमा तर साह्रै त्यो दिन मान्छे हुँदैन भने त्यसलाई पनि त्यसो गर्नु पर्छ कि जे हुन्छ फेरि कि त
दर्शकवृन्द, आफ्नो 23 वर्षीय छोरीलाई ट्रकले हानेर मारिदिएपछि उनकी आमा भावविह्वल बनेकी छन्। उनका श्रीमान अहिले विदेशबाट घर आइपुगेका छन्। तपाईँ देख्न सक्नुहुनेछ, श्रीमतीको चिता उता जलिरहेको छ, उनका श्रीमान रोइरहेका छन्। उनकी सानी छोरीले आमा गुमाउनु परेको छ। सँगै आमा छोरी हिँडिरहेका थिए, तर ट्रकले ठक्कर दिँदाखेरि आमाको मृत्यु भयो। यो सानी नानी तपाईँले देख्दै हुनुहुन्छ, उनी बाँच्न सफल भएकी छिन्। दर्शकवृन्द,
यो त भगवान्ले हात थापेर बाँचेको नानी हो नि, हेर्नु त। ऊ त्यही नानी त रहेछ हो, सानो नानी।
ह्याट निकालिदिनु क्या, सुलले लाने पनि होइन, जे निकालिदिनु, चुटाउनु त मिलेन नि फेरि।
होइन, निकालो।
त्यो यसले हल्का यसरी कोट्याएर गर्नु।
हेम सर, मैले यो अलिकति लिएँ ल, तर यो कल्चरल हो नि त, होइन?
त्यो मान्छे को रहेछ?
हजुर, श्रीमान ऊ उता।
उयो भाइ हो?
ऊ यहाँ यो रातो लाउने भाइ, यो भाइ, यो रातो लगाइरहेको छ नि श्रीमान। बिचरा त्यो खुट्टा पनि काटेको रहेछ, जुत्ता लाउनु पनि भएको छैन अरे, चप्पल पनि भएको रहेछ। छाता छिन् होइन।
छाता ल्याइएन?
कति फन्का घुम्छ?
हजुर,
कति फन्का घुम्छ? तिन हो?
तिन फन्का हो। लामाहरूले अलिक धेरै गर्छ कि।
हेम सर, मैले यो अलिकति लिएँ ल, तर यो कल्चरल हो नि त, होइन?
त्यो मान्छे को रहेछ?
हजुर, श्रीमान ऊ उता।
उयो भाइ हो?
ऊ यहाँ यो रातो लाउने भाइ, यो भाइ, यो रातो लगाइरहेको छ नि श्रीमान। बिचरा त्यो खुट्टा पनि काटेको रहेछ, जुत्ता लाउनु पनि भएको छैन अरे, चप्पल पनि भएको रहेछ। छाता छिन् होइन।
छाता ल्याइएन?
कति फन्का घुम्छ?
हजुर,
कति फन्का घुम्छ? तिन हो?
तिन फन्का हो। लामाहरूले अलिक धेरै गर्छ कि।
यता भित्र छिरौँ भने सर, यहाँ बसेर भयो। यो चिता तयार गर्दै गरेको बेला लिएको कि सामान पनि घटनाको प्रत्यक्षदर्शी।
हजुर, यहाँ बसिरहेको थियौँ हामी चाहिँ। यहाँ धर्मशाला पानी पनि सिमसिम परेको थियो।
हजुर हजुर।
अनि त्यतिखेर यो गाडी यताबाट आएको रहेछ, ब्ल्याङ्गै हान्यो यो पिल्लर।
ए, पिल्लरलाई हान्यो सुरुमा।
पिल्लर हाल्दा के भयो? पिल्लर के भयो यसो हेर्दाखेरि के भयो, पिल्लरलाई ब्ल्याङ्गै हानेछ। त्यतिखेर आवाज आएर हामी पनि हाम्रो यतातिर ध्यान आकर्षित भयो। अनि हामीले हेर्दाखेरि ब्ल्याङ ब्ल्याङ हान्दै हान्दै गएर बिस्तारै गएर डल्लै तल गयो।
हजुर। त्यो महिला कहाँ यतापट्टि हिँड्दै हुन्थ्यो मासुपट्टि?
माथि महिला चाहिँ त्यो त्यतिखेर याद भएन, हामी एकैचोटि पिल्लर हानेको मात्रै आवाज आयो।
हजुर।
त्यतिखेर हानिसकेको थियो।
हजुर।
झरिसकेको रहेछ पहिला चाहिँ। अनि पछाडि ब्रेक हान्दाखेरि अब बुढाबुढीसँग बाख्रा हेर्न बसिरहेको थियो, पानी पनि सिमसिम परेको थियो।
ए हजुर हजुर
अनि त्यसमा अब कुदेर आयो, मान्छे त उठाउनुपर्छ बचाउनुपर्छ भनेर उठाएर कुदेर आउँदाखेरि चाहिँ गाडीभित्र दुईजना चाहिँ निस्किनुको लागि यता र उता गरेको बल गरिरहेको थियो।
हजुर। ए बल गरिरहेको थियो।
अनि उहाँले फेरि यता निकाल्नु खोज्दाखेरि नानीहरूको आवाज आयो।
हजुर। ए हजुर
नानीहरूको आवाज आउँदाखेरि म ट्रकको पछाडिपट्टि आइपुगेँ।
हजुर।
अनि यसो हेर्छु इँटै इँटा छ ट्रकभित्र त।
हजुर हजुर।
अनि अलिकति यता हेरेको नानी चाहिँ बसेर आमाको खुट्टा छेउमा बसेर रुँदै थियो नानी।
ए आमाको खुट्टा छेउमा बसेर नानी रोइरहेको थियो।
हजुर, नानी रोइरहेको मृत्यु त्यतिखेर मैले हेर्दा मुखबाट रगत थियो, टाउको पनि पुरै बाङ्गो थियो।
आमाको मृत्यु भइसकेको थियो। ए मुखबाट रगत आइरहेको थियो। हजुर।
अनि त्यस कारणले यसो हेरेँ, एकछिन एकछिन हेरेँ। अनि माथिबाट कस्तो छ भन्दा त खोइ आमा त गइसक्यो जस्तो छ भने।
हजुर।
अनि यता केटाहरूलाई माथिबाट तलबाट अनि केटाहरूलाई आउन तल आऊ नानी उठाउँ, म यता मान्छे निकाल्छु भन्दाखेरि अनि एकजना साथी त्यहाँ आएर निकाल्नु नानी बोक्नुभयो।
हजुर हजुर
आमालाई त्यहीँ छोडेर नानी चाहिँ यता चौरीमा ल्याइयो।
हजुर।
अनि त्यहाँदेखि अरू मान्छेलाई उद्धार गरियो। त्यहाँबाट दुईजना निकाल्यो यतापट्टि अर्को सिटबाट झ्यालबाटै निकाल्यो।
हजुर।
अब निकाल्नु त अब ढोका खोल्नु पछि कोसिस गरियो, निक्लेन। अनि त्यो ड्राइभर भन्नुहुँदो उसले नै गाडी चलाएकोलाई अनि जो कसरी निस्किन्छ यो मान्छे निकाल्नु पऱ्यो भन्दाखेरि उसले झ्याल खोलिदियो, माथिबाट सारिदियो।
त्यो लुते केटा होइन गाडी चलाउने चाहिँ?
हजुर, लुते पाक्दै पाक्दै ड्राइभर मैले सोद्धाखेरि चाहिँ उसलाई ड्राइभर होइन, ड्राइभर को भन्दा ड्राइभरमा बन्ने उतै तलै छ भन्नु।
त्यो ड्राइभर हो रहेछ? ए ड्राइभर चाहिँ सुतेर खलासीलाई पठाएको?
त्यस्तै अहिले त्यस्तै देखियो।
जस्तो त्यो केटाले चाहिँ तपाईँको अब कस्तो मादक पदार्थ सेवन गरे जस्तो बुझ्नुभयो कि बुझ्नु भएन?
मादक पदार्थ सेवन गरे जस्तो लागेन। अब उसको पनि यहाँ काटेको छ, आयो कि आयो भन्दा गाडी वरिपरि घुम्यो।
हजुर।
अनि बस्यौँ। त्यो अर्को घाइते दुईजनालाई पनि निकालेर चौरीमा सोधेको मैले, तपाईँहरू यो गाडीमा कतिजना आउनुभएको भन्ने सोध्यौँ।
हजुर।
हामी तिनजना मात्रै आएको भन्नुभयो।
तिनजना मात्रै आएको भन्नु।
तिनजना मात्रै आएको।
ए त्यो बच्चा चाहिँ जे होस् बच्चाको आमा मुखबाट खुन निस्किरहेको थियो, उहाँ मरिसक्नु भएको थियो, उहाँको मृत्यु भइसकेको थियो होइन?
निस्किरहेको मृत्यु भइसकेकै जस्तो
बच्चाको चाहिँ टाउकोमा चोट थियो, ढुङ्गा गाडिएको थियो भन्ने सुनेको थिएँ नि।
टाउको यहाँनिर अलिअलि पिल्छेको छ बच्चाको।
हजुर
अनि यो पछाडिपट्टि साइडमा छ सातवटा मसिनो बिरुवा त्यसकोमा ढुङ्गा गाडिएको छ।
हजुर हजुर। ढुङ्गा गाडिएको थियो।
हजुर,
ए हस्, यहाँलाई धन्यवाद।
बच्चालाई पनि हामीले मारिसकेको।
मारिन्थ्यो है। म यता बातिर जोडिन चाहेँ। बा यस्तो पहिले पनि हुन्थ्यो यहाँ? पहिले भएको थिएन, पहिलोचोटि देख्नुभयो तपाईँ?
अलिक तलतिर चाहिँ पल्टिरहेको थियो बसहरू,
अलिक तलतिर चाहिँ पल्टेको थियो। ए त्यहाँ पनि मानवीय क्षति भएको थियो?
त्यति साह्रो भयो।
ए बस पल्टेको थियो।
त्यसरी घटनास्थलमै मृत्यु चाहिँ भएको थिएन, थिएन।
यो चाहिँ घटनास्थलमा मृत्यु भयो है।
र यो अब अलिकति यहाँ पनि बाइक पनि यहाँ झरेको थियो एकचोटि, सिधै सिधै तल, यहाँ तल झरेको बाइक,
ए उतापट्टि, ए यता तलपट्टि
यहाँ केही भएन। बाइक झरामझुरुम भयो, मान्छे चाहिँ जो बाइकसँगै उडेर बाँच्यो, बाइकले बचायो।
मान्छे सकुशल। त्यस्तो यहाँ चाहिँ अब अत्यन्तै दुःख लाग्दो घटना।
एकदमै दुःखी। हेर्नु न पाइपसँगै झारिदिएको छ।
ए पाइप, अब यो पाइप होइन, अघि त्यहाँ कस्तो दुःखले निकाल्दै हुनुहुन्थ्यो,
अनि अलिकति उता गएको भए पनि त्यो ढुङ्गामा नबाँच्थ्यो नि हौ।
ढुङ्गामा बजारिएरै मर्थ्यो नि।
यहाँनिर खुट्टा पक्रेर रोइरहेको थियो नानी, अनि लेडिज चाहिँ यता टाउको यहाँ थियो।
ए लेडी चाहिँ टाउको यहाँ थियो?
हजुर, टाउको यहाँ थियो, यो भाँचेको उहाँकै शरीरले हो होइन।
ए टाउको यहाँ पऱ्यो।
अनि खुट्टा यता थियो, झरामझुरुम थियो यो साइडको खुट्टा, जे होस् लेफ्ट साइड हो, यो लेफ्ट खुट्टा चाहिँ उहाँको उयो भयो।
खुट्टा कतापट्टि थियो? खुट्टा यतापट्टि। ए हजुर।
अब यो बिस्कुटहरू त्यत्तिकै छ हेर्नु न, बच्चालाई खाजा खुवाएर उहाँले चाहिँ नानी बिमारी भएर खाजा खुवाएर लिएर आएको,
ए त्यो बिस्कुट उहाँले ल्याउनु भएको? ओहो,
यहाँ खाजा खुवाएर लिएर आएको।
भनेपछि त्यहाँबाट झर्दाखेरि ट्याङ्गै यहाँ
अलिकति यता परेको भएदेखि के हुन्थ्यो हेर्नु त, बच्चा पनि बचाउन सकेको हुन्थेन।
बच्चा पनि जान्थ्यो।
यहीँनिर एक फुट पनि छैन यहाँ। अनि सानो ढुङ्गा पछाडि गाडी छ बच्चाको यहाँनिर,
हजुर
यस्तो अवस्थामा थियो। जस्तो यता टाउको यहाँनिर ललाक्कै टाउको यता स्वात्तै घुमेको थियो, मुन्टो त तपाईँको सबै बटारिएको थियो नि त।
हजुर। बटारिएको है?
खुट्टा पनि यस्तो भइसकेको थियो, पुरै बाङ्गेको थियो। अनि एउटा खुट्टा चाहिँ सग्लो थियो, त्यही सग्लो खुट्टामा चाहिँ नानीले पक्रेर रुइरहेको थियो।
सग्लो खुट्टामा। जस्तो अब ट्रक पनि त ओभरलोड रहेछ नि त, हेर्नु त, हेर्नु न,
ओभरलोड हेर्नु न, ओभरलोड भन्दा पनि 3500 मात्रै छ भन्दैछ, इँटा त
यसमा 3500 मात्रै हो र,
3500 मात्रै भन्दैछ।
तर हेर्दा त धेरै देखिन्छ होइन।
देख्न चाहिँ अब धेरै देखिन्छ।
यसको क्षमता कति हुनसक्छ लगभग?
यसको तपाईँको 3-4 टन हुनसक्छ।
3-4 टन हुनसक्छ है।
हजुर,
म तपाईँसँग जोडिन चाहेँ, तपाईँको नाम?
मेरो हेम बस्नेत।
हेम बस्नेत।
हजुर, म सिद्धार्थ शिशु सदनको म पनि बस चालक हो है।
ए तपाईँ यो घटना हुनुभन्दा कति पछाडि आइपुग्नु भएको थियो?
5-10 मिनट पछाडि आयो।
5-10 मिनट पछाडि आइपुग्दाखेरि तपाईँले चाहिँ एकदम डरलाग्दो अवस्था देख्नुभएको थियो।
डर लाग्दो एकदम, लास त्यहाँ स्पोट डेड देखियो।
हजुर।
त्यहाँ अब जे होस् नजिकमा जाने अवस्था पनि थिएन है।
त्यो बच्चाको आमा चाहिँ कहाँनिर लड्नु भएको थियो?
आमा यो आँपको रुख छ नि, उयो झाडीमा लड्नु भएको थियो।
हजुर। ए त्यो सेतो तल प्लास्टिकको छेउमा।
सँगसँगै नानी पनि सँगै झरेको छ। नानी चाहिँ अब तपाईँको आमाको मित्रको जस्तो खुट्टा पक्रेर चाहिँ रुइराखेको अवस्थामा होइन।
हजुर। ए नानी चाहिँ त्यस्तो अवस्थामा।
हजुर, रुइरहेको थियो, त्यतिखेर हामीले उता सारेर उता लग्यौँ।
हजुर।
अनि अब ड्राइभर पनि यता यता फोन गरेर भाग्ने क्रममा चाहिँ पक्रेर उसलाई राखेको छ।
ए हजुर।
कुन चाहिँ ड्राइभर हो तिनजनामा अब एकजना त्यो भन्न सकिँदैन होइन, पक्राउ परेको छ।
ए ड्राइभर पक्राउ परिसकेको छ।
अब ड्राइभर हो या होइन त्यो चाहिँ अब अनुसन्धानले प्रुभ गरिहाल्छ।
यो कति लगभग तपाईँले कति बजीतिर घटना भन्नुभयो?
2:27 त्यस्तै 25-27को हाराहारीमा यो भएको। म चाहिँ यहाँ चाहिँ 2:30-32मा आइपुगेको थिएँ।
2:30 32।
हजुर, म पनि 3 बजी 3:30 बजी स्कुल पुग्नुपर्ने थियो होइन।
ए हजुर।
अनि जाँदा जाँदै यहाँ त्यस्तो देखेर चाहिँ अब यो छोडेर हिँड्ने कुरो पनि भएन। यहाँ अलिकति यसो उद्धार सुधार गरियो, बिमारी सिमारीहरूलाई बाहिर निकालियो होइन।
भएन। हजुर।
अब ड्राइभर हेर्दाखेरि ड्राइभरलाई चाहिँ अब केही चोटै छैन, उसले चाहिँ गाडी झारेर आफू बाँचे जस्तो पनि देखियो।
ए गाडी झारेर आफू बाँच्यो।
उसको त केही चोटै छैन, ऊ त अह केही छैन।
ए उसलाई काहीँ केही कतै छैन।
अब पछि एक्टिङ गर्यो होला के गर्यो होला, नभए मान्छे भाग्नलाई त तयार पनि थियो होइन।
हजुर।
अनि यो धेरै लापरवाही पनि भयो।
ए जस्तो यो
अनि अर्को कुरा यो बाटो पनि धेरै साँघुरो छ क्या, यो पुल धेरै साँघुरो भयो।
बाटो साँघुरो, यो पुल पनि धेरै साँघुरो होइन,
यो चाहिँ अब सरकारले यसलाई पनि अलिकति ध्यान आकर्षण दियोस् होइन।
ध्यान दिनु पर्यो। हजुर।
यहाँ त घटना भनेको धेरै घटिसकेको छ।
ए यो ठाउँमा
अनि बाटोको अवस्था यस्तो छ, अब रोड यत्रो ठुलो छ, पुल चाहिँ हेर्नुहोस् न एउटा गाडीभन्दा अर्को गाडी छिर्ने अवस्थै छैन।
अब
त्यस्तो क्रममा उताबाट गाडी आइरहेको थियो अरे, गाडी आइरहेको थियो अरे।
ए उताबाट गाडी आइराखेको। हजुर।
अनि त्यो गाडीले चाहिँ तपाईँको लाइट दिँदाखेरि चाहिँ उसले अब आत्तियो क्या।
ए आत्तियो।
ऊ ड्राइभर, म पनि एउटा ड्राइभर हो होइन।
हजुर।
अब उताबाट आएको स्पिड गाडी लोड गाडी भयो, कन्ट्रोल थिएन उसको।
हजुर।
अनि उताबाट एउटा खोइ कुन चाहिँ गाडी कस्तो गाडी हो, अब त्यो गाडी पनि खुलाउनु चाहिएन होइन।
हजुर।
उसले चाहिँ लाइट पास लाइट दिएर चाहिँ उसले रोकेको भए र साइड लाइट दिएको भए यो घटना घट्ने थिएन।
नझर्ने।
ऊ आएको आइ गरिदियो,
तपाईँ आउनुहुँदा त्यो अर्को गाडी थियो कि थिएन यहाँ?
थिएन थिएन, त्यो भागिसक्यो।
ऊ भागिसकेको थियो।
किनभने यो झरिसकेपछि त्यो गाडी भाग्नै नहुने थियो एक त।
उसले उद्धार गर्नु पर्थ्यो बरु होइन?
उसले उद्धार गर्नुपर्ने थियो, उसको गाडी त कटेर गइहाल्यो, कसको थियो त्यो अब मलाई पनि थाहा भएन होइन।
हजुर। हजुर हजुर।
अनि अब उसले साइड लाइट इन्डिकेटर बालेर पर राखिदिएको भएदेखि यो घटना घट्ने थिएन।
हजुर।
ऊ पनि सिधै आएको थियो।
तपाईँले जस्तो
अब उसलाई जोगाउने क्रममा चाहिँ ड्राइभरले पनि बिचरा अब यत्रो इँटाको लोड, फुल बडी गाडी छ, ओभरलोड पनि होला सायद यो होइन।
हजुर। हजुर।
हेर्दाखेरि यो ट्रकले बोक्ने लोड होइन यो होइन।
हजुर। हजुर।
अनि उसले झ्यामै ब्रेक हान्दा चाहिँ पानी परेको अवस्थामा ब्रेक तान्ने हो क्या यो।
हजुर।
पछाडि लोड भएपछि त अगाडि पनि ब्रेक लाग्छ नि त होइन, अगाडि अलिक फ्री हुन्छ।
लाग्छ। हजुर।
अनि पछाडिको लोडले तानेर चाहिँ तपाईँको झ्यामै झर्दा उता काटे पिर्लेको रङ साइडमा झर्थ्यो गाडी।
जस्तो अब तपाईँले बिरामी देख्नुभयो नि, घाइतेको अवस्था कस्तो कस्तो थियो?
त्यस्तो चाहिँ भएको
जस्तो मृतकको अवस्था कहाँ कहाँ चोट थियो उहाँलाई केही याद गर्नुभयो?
को तपाईँको यो देब्रे खुट्टा झराम जुरुम थियो होइन, टाउको यो अब टाउको सबै ललाक लुलुक पुरै काँच छ, त्यता टाउको साउको सबै ब्लडै ब्लड थियो उहाँको चाहिँ।
ए देब्रे खुट्टा पुरै गएको। हजुर।
अनि नानीको यहाँ निधारमा अलिकति चोट छ, अनि पछाडि ढुङ्गा अलिकति गाडिएको छ, देखियो त्यो देखियो।
चोट छ। हजुर। ए
अब उता उपचार क्रममा के भयो होइन।
हजुर।
अनि एकजना अलिक त्यही 40-45 वर्षको सचालक हुनुहुन्थ्यो, बुढो बुढो मान्छे, उहाँको यहाँ टाउकोमा सानो चोट छ हजुर।
हजुर हजुर। ए टाउकोमा चोट छ उहाँको।
अनि अर्को एकजना मोटे काले काले हुनुहुन्थ्यो, उहाँ चाहिँ निकै अलिक सिरियसै देखेँ मैले।
उहाँ चाहिँ अलिक सिरियस।
उहाँको यो लगभग यताको ढाडहरू भाँची जस्तो लाग्यो, उठ्नै सकेको थिएन, ऊ बिचरा लडीबडी गरिरहेको थियो।
ए मेरुदण्ड भाँचिए जस्तो लाग्यो। हजुर।
अनि यहाँ खप्पर पनि फुटेको थियो अरे, फुटेको थियो।
मृतक ए खप्पर पनि फुटेको थियो है। मृतक कति वर्षको हुनुहुन्थ्यो लगभग?
उहाँ 25 वर्षको, जस 20-25 वर्षको हुनुहुन्छ हजुर, 25 वर्षकै हो, 25 वर्षभन्दा माथि होइन।
ए हाराहारी त्यही 25-26 अन्दाजी तपाईँलाई त्यस्तै लाग्यो? तपाईँलाई
यहीँ हाम्रो चेली भन्नुपर्छ होइन, दुईजना यहीँ नजिकैको हो।
ए नजिकको चेली।
अब उहाँको पनि बच्चा नानीलाई बिमारी, बच्चा बिमारी भएर चाहिँ ज्ञानी चोकमा उपचार गरेर आउने क्रममा ठ्याक्कै यहाँ बिचमा, उहाँ पनि बिचबाट हिँडेको होइन, प्यासेजबाट हिँडेको, डिलडिल हिँडेको।
ए हजुर। हजुर। ए यो डिल्लोबाट
दुईवटा गाडी आउँदाखेरि ऊ अल्लमल्ल परेर चाहिँ बिचमा उभिँदाखेरि उहाँलाई पनि सोरिदियो क्या गाडीले हजुर।
ए सोर्यो, 81 सोरेर लग्यो।
अनि हामी जस 10-15 जना चाहिँ यहाँ भेला भयौँ होइन।
हजुर।
त्यतिखेर अब जस तत्कालीन ऊ गरेको भए पनि अब बाँच्ने चान्स त थिएन, उहाँको स्पट डेटै भइसकेको थियो होला।
थिएन है। हजुर।
बच्चालाई चाहिँ जस भगवान्ले बचायो भन्नुपर्छ, भगवान्ले बचाएको।
ए बच्चालाई भगवान्ले बचायो।
बच्चा चाहिँ खुट्टा पक्री पक्री रुइरहेको थियो, त्यो माथिबाट आमा र बच्चा सँगै झरेको नि त।
यो हजुर बच्चा चाहिँ रोइरहेको खुट्टा पक्रेर।
बच्चा चाहिँ रुइरहेको थियो, अवस्था अब उसको राम्रै थियो भनौँ न, त्यति साह्रो गम्भीर पनि देखिएन। 2 वर्षको नानी हो
जस्तो अब तपाईँ होइन यो सम्पूर्ण चालकहरूलाई, तपाईँ पनि चालक हुनुहुँदो रहेछ होइन, कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। अब।
एकछिन दर्शकवृन्द, अहिले यो ट्रकलाई उठाइँदैछ, तपाईँ देख्न सक्नुहुनेछ। यो ट्रक माथिबाट झर्दाखेरि छेदविच्छेद भएको थियो, यसले मान्छे मारेको थियो। अहिले यो ट्रकलाई उठाइँदैछ। यहाँ धेरैजना मानिसहरू हुनुहुन्छ माथि, पैदल यात्री अथवा चाहिँ यहाँ बाटो हिँड्दै आउनु भएको मान्छेहरू र स्थानीयहरू यहाँ धेरैजना हुनुहुन्छ र अहिले यो ट्रकलाई उठाउने काम भइरहेको छ, उहाँ सबैले हेर्दै हुनुहुन्छ।
यो ट्रकको साहुहरू चाहिँ कुन रहेछ हौ?
मलाई पनि थाहा भएन।
यो केटाहरू चाहिँ कामदार होला होइन?
ए
जेसिबी त हिँड्यो त निस्केको।
मलाई
उक्त दुर्घटना भएको ट्रकलाई निकाल्नको लागि जेसिबी छ त्यहाँ पर, यहाँ क्रेन छ, यहाँ यसलाई निकालिँदैछ। यहाँ अत्यन्तै दुःखद दुर्घटना भएको थियो दर्शक बन्धु। एकजना आमा, 34 वर्षीय एकजना महिला र उनको 2 वर्षीय छोरी आइरहँदाखेरि यो ट्रकले पेलेर उनीहरूलाई मारिदिएको थियो। उक्त दुर्घटनामा उक्त महिलाको मृत्यु भएको थियो भने उनकी छोरी सख्त घाइते भएकी छिन्, गम्भीर घाइते भएकी छिन्। उनको अवस्था गम्भीर छ र उनलाई बिएनसी अस्पताल बिर्तामोड लगिएको छ। अहिले सोही ट्रकलाई निकाल्ने काम भइरहेको छ। दर्शकवृन्द, पानी आइरहेको छ। उठ्यो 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 उठ्यो। तर ट्रकको त्यो माथिको काठहरू चाहिँ झराप झिरिप सबै भएछ नि। ओ पड्याक पड्याक भाँदिरहेछ। औ सखुवाको काठ हो क्या र पड्याङ पड्याङ जाँदैछ कि के को काठ हो?
होला।
सखुवाकै होला नि, तरो चाहियो नि त होइन। ल उठ्यो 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 उठ्यो। भेट्दैन होइन, त्यो झ्याम्मै लड्दाखेरि यता नि पल्टिन सक्छ नि त नि, धेरै नजिक बस्नु पनि हुँदैन। ओहो हो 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 हो। फाइनली ट्रक उठेको छ दर्शकवृन्द। अब यसलाई अगाडि लाने काम हुन्छ। ढुट्टो भएछ नि है डालाहरू, तर त्यत्रो ठुलो क्षति होइन नि होइन, त्यत्रो ठुलो क्षति मान्न सकिन्न यसलाई।
डाँडा मान्छे नै मरेको।
होइन भनेको गाडीलाई चाहिँ त्यत्रो क्षति होइन, मान्छे त अब मानवीय क्षति त भयो होइन।
ए खासै त्यही भएको छ नि।
तर कसरी नि त्यो ट्रकको स्टाफहरू त मरेन होइन। आयो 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 आयो, ल आयो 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 आयो। क्रेन थिएन भने त यता बिजोकै हुने रहेछ नि। ल आयो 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 आयो। होइन अगाडिको अवस्था त्यस्तो भएको रहेछ। आयो आयो, ल ल अब त घुमिगयो नि। ल ल आइपुग्छ यता गुडेर आयो। ल ल उडेर आयो। आउँछ आउँछ। ल दर्शकवृन्द, यो फाइनली उठाइएको छ। अब यो गाडी जान्छ। त्यो आमाहरू हो, त्यो आमाहरूको एउटा लिउँ, थोरै फुटेज लिउँ,
लामाहरूको पनि लिनुहुन्छ होला, लिँदा भयो।
लामाहरूको लिएर आउँछु ल।